नमस्कार। यसभन्दा अगाडिको एउटा भिडियोमा जो बङ्गलादेशको घटनापछि मैले नेपालको पूर्वी क्षेत्र, जो नेपालमा पहिचानको आवरणमा जुन पूर्वी क्षेत्रमा जातीय साम्प्रदायिकता फैलाइएको छ, हुन त यो माओवादी हिंसाकालमा विभिन्न जातीय नामका सङ्गठनहरू निर्माण गरेर देशैभरि फैलाइएको थियो, तर पनि यसको सबैभन्दा बढी प्रभाव नेपालको पूर्वी क्षेत्रमा छ। नेपालको पूर्वी क्षेत्रलाई समेत जसरी बङ्गलादेश कि बहिर्गमित प्रधानमन्त्री शेख हसिना वाजेदले अमेरिकनहरूले जो दक्षिण एसियामा एउटा उनीहरूले क्रिस्चियन राज्य, जस्तो इजरायल यहुदी राज्य हो त्यस्तै क्रिस्चियन राज्य बनाउन खोजेका छन् र त्यो अन्तर्गत उनीहरूले जुन सैन्य बेस क्याम्प बङ्गलादेशको एउटा टापुमा आएका थिए सैन्य बेस क्याम्प राख्नको लागि, त्यो मैले नदिएपछि उनीहरूले एनजिओ र आइएनजिओ मार्फत विद्यार्थी आन्दोलनको आवरणमा मलाई बहिर्गमित गराए भन्नुभयो। मैले त्यस सन्दर्भमा नेपाललाई पनि त्यो फ्रेमवर्कभित्र पश्चिमाहरूले राखेका छन् भनेर मैले एउटा भिडियोमा उल्लेख गरेपछि धेरै साथीहरूले यस विषयमा प्रश्न पार्दैन भनेको हुनाले मैले आज यो विषयमा तपाईँहरूलाई यसै विषयमा केन्द्रित रहेर मैले यो भिडियो चाहिँ मार्फत सार्वजनिक गर्दैछु। विशेष गरेर 52 साल फागुन 1 गतेको माओवादी हिंसा, मैले यसलाई व्यक्तिगत रूपमा मैले माओवादी जनयुद्ध मैले भन्दैन, यो कुनै जनयुद्ध थिएन। यो विशेष गरेर नेपालको दरबार हत्याकाण्ड गराउने सैन्य केन्द्र र पश्चिमा फ्रेमवर्क टिममार्फत माओको आवरणमा चलाइएको एउटा के भन्दा क्रूर हिंसा थियो र यो पश्चिमाहरूले नेपाललाई एउटा जातीय र साम्प्रदायिक माध्यमबाट नेपालमा गृहयुद्ध मचाएर अमेरिकी सैन्य बेस क्याम्प राख्ने उद्देश्य अनुरूप नै माओवादी हिंसा फैलाइएको थियो। त्यति मात्र थिएन, माओवादी हिंसा एकातर्फ सेनाकै वीरेन्द्र मार्ने केन्द्र मार्फत माओवादी हिंसा चलाउने, त्यसमा भारतको खुफिया एजेन्सी, अमेरिकी खुफिया एजेन्सी र अहिलेको भारतको आरएसएस, जो अहिले आरएसएस फेरि त्यही उद्देश्य अन्तर्गत साम्प्रदायिक हिन्दू आवरणमा साम्प्रदायिक हिंसा मचाउन चाहन्छ, त्यसमा इस्कोन, साईबाबादेखि लिएर राधे राधे, हरे राम हरे कृष्ण धेरै जोडिएका छन्। यहाँ एउटा तपाईँको के भन्दा साम्प्रदायिक भड्काव सिर्जना गरेर अमेरिकी सैन्य बेस क्याम्प राख्ने उद्देश्य अनुरूप नै माओवादी हिंसाको सुरुवात गराइएको थियो। तथापि त्यो माओवादी आन्दोलनमा लाग्ने अथवा त्यसमा लागेकाहरूलाई यो विषयमा कति जानकारी थियो, उनीहरूले यो विषय कति बुझेका थियो, त्यो फरक पाटो। त्यति मात्र होइन, माओवादी हिंसालाई आधार बनाएर नेपालको सेना 2.5-3 लाख बनाउने र अनि नेपालको सेना मार्फत अमेरिकी मोडालिटीको के भन्दा राज्यसत्ता कु गरेर स्थापित गर्ने त्यो योजना पनि थियो। जब सशस्त्र प्रहरी बल निर्माण भयो त्यति बेला गृहमन्त्री गोविन्दराज जोशी र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। सायद यो चीनले सुझाएको थियो। त्यसपछि 92,752 रहेको सेना त्योभन्दा अगाडि चाहिँ बढाइएन र त्यतिमै स्थगित गर्यो। जब माओवादीको हिंसा एकदम उत्कर्षमा पुगेको थियो त्यति बेला माओवादीको हिंसा भनेको एकदम के भन्दा नेपालमा माओवादीको हिंसालाई त्यो समय उत्कर्षकाल भनिन्छ। सशस्त्र प्रहरी बल बनिसकेपछि माओवादीले दीर्घकालीन जनयुद्धको बाटो त्यागेर उसले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भनेर ल्यायो। त्यो किन ल्यायो भनेदेखि अब सेनाको सङ्ख्या बढाउने कुरा त रोकियो, किनभने जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरेको थियो त्यो शक्ति केन्द्रले माओवादी हिंसाको आधारमा नेपालको सेनालाई बढाउने र यहाँ अमेरिकनहरूको एउटा के भन्दा चाहिँ सैन्य क्षेत्र बनाउने योजना थियो। त्यो योजना सशस्त्र प्रहरी बलको गठनले रोकियो। रोकिएपछि माओवादीले आफ्नो नीति र कार्यक्रम 57 सालको दोस्रो राष्ट्रिय सम्मेलनबाट बदलेको थियो। जबकि युद्ध एकदम त्यति बेला उनीहरूको हिंसा चाहिँ उचाइमा पुगेको थियो, तर उनीहरूले ठ्याक्कै के भन्दा आफ्नो रणनीति चाहिँ उनीहरूले चाहिँ बदलेका थिए होइन। उनीहरूले जनमुक्ति सेना पनि निर्माण गरेका थिए, विभिन्न ठाउँमा उनीहरूले प्रहरी चौकीहरूमाथि पनि आक्रमण गरेका थिए होइन। तर त्यही समयमा जब सशस्त्र प्रहरी बल बन्यो, सशस्त्र प्रहरी बल बनिसकेपछि उनीहरूले आफ्नो रणनीति चाहिँ बदले। त्यसले त्यो दरबार हत्याकाण्ड गराउने एउटा सैनिक केन्द्रबाट को पनि माओवादी हिंसालाई सहयोग थियो। तथापि तलका माओवादी जवानहरूलाई पनि त्यो कुरा थाहा थिएन, लड्ने जवानहरूलाई पनि, र माओवादीका पनि तलका जो जनवादी क्रान्ति हुन्छ भनेर लाग्नेहरूलाई थाहा थिएन। यो माथि केन्द्रीय रूपमा यसरी एउटा षड्यन्त्र गरिएको थियो। उनीहरू, म अब विषयवस्तु यो मैले यो प्रसङ्ग कहाँनिर ल्याएको भन्दा जुन साथीहरूले जस्तो भारतका उत्तर पूर्वी राज्यहरू जस्तै उनीहरूले जस्तो नेपाललाई पनि विभाजनको केन्द्रमा राखेका छन्, अथवा बङ्गलादेशको जुन टापु अमेरिकनहरूले माग्दा नदिएपछि जस्तो शेख हसिना वाजेद बहिर्गमित हुनुभयो, के नेपालमा पनि त्यस्तो सम्भावना छ र त्यस्तो गरेका छन् र भन्ने खालको एकदम हल्का फुल्का रूपमा लिने साथीहरू पनि छन्। किनभने कुनै पनि घटना विशेषलाई, घटना विशेष तपाईँले चाहिँ घट्नुभन्दा पहिला नै त्यसलाई रोक्न सक्नु नै सबैभन्दा ठुलो कुरा। घटना घटिसकेपछि ए यस्तो भयो, ए यस्तो भएछ भन्ने कुरा त्यो दोस्रो कुरा। जस्तो मैले पटक पटक भने जस्तो मदन भण्डारी हत्याकाण्ड पूर्व पनि चिनियाहरूले सूचना चाहिँ दिएका थिए, उहाँले त्यसलाई हल्का रूपमा लिनुभयो, अन्तत त्यो राष्ट्रको निमित्त क्षति हुनुभयो गयो। दरबार हत्याकाण्डको अवस्था पनि त्यस्तै हो। त्यसैले हामीले कुनै पनि घटनाहरूलाई विदेशी एजेन्सीहरू मार्फत आएका यस प्रकारका षड्यन्त्रहरूलाई हामीले हल्का रूपमा चाहिँ लिनु चाहिँ हुँदैन। जस्तो नेपाललाई विभाजन गर्ने, नेपाललाई छिन्नभिन्न पार्ने र नेपाललाई समाप्त गर्ने डिजाइनमा कसरी काम गरेका छन् त, आज यो विषयमा तपाईँहरूसँग मैले यसै विषयमा केन्द्रित रहेर यो भिडियो मार्फत सार्वजनिक गर्दछु। संयुक्त राष्ट्रसङ्घ लगायत अन्य अन्तर्राष्ट्रिय स्तरका 28वटा संस्था, विभाग र विशेष एजेन्सीहरूले अमेरिकी नागरिक गे रोजेन ब्लुमको रेखदेख र नेतृत्वमा रहेको फ्रेमवर्क टिम मार्फत अहिले नेपालमा काम गरिरहेका छन्। यो एउटा salemnews.com प्राध्यापक अरुण श्रीवास्तवले एउटा लामो के भन्दा रिसर्चेबल आर्टिकल लेख्नु भएको छ नेपालको सन्दर्भमा। यी कुराहरू उहाँको प्राध्यापक अरुण श्रीवास्तवको salemnews.com मा यो विषयहरू चाहिँ उल्लेख छन्। र अब अहिले त यो 28वटा मुख्य संस्थाहरूभन्दा अझ बढी चाहिँ नेपालमा चाहिँ के भन्दा प्रवेश गरेका देखिन्छन्। 150-200 चाहिँ के भन्दा चाहिँ संस्थाहरू यहाँ प्रवेश गरेका देखिन्छन्। यहाँ मोसाददेखि लिएर तपाईँको एफएसदेखि लिएर अब धेरै छन्। जस्तो एफएसले त आइएनजिओ मार्फत एउटा प्रोग्रामै सञ्चालन गरेको छ। जस्तो घनश्याम भूषाल जोडिनु भएको रोजा लक्जमबर्ग फाउन्डेसन, जस्तो एकजना देखि लिएर धेरै यस्ता संस्थाहरू जर्मन इन्टेलिजेन्स एजेन्सी एफएससँग जोडिएका छन्। र अब यस्ता संस्थाहरू धेरै पुगेका छन् होइन। जस्तो संयुक्त राष्ट्रसङ्घ लगायत अन्य अन्तर्राष्ट्रिय स्तरका 28वटा संस्था, विभाग र एजेन्सीहरूको सूचीमा जस्तो UNDP, USAID, WFP, UNICEF, WHO, FAO, IMF, विश्व bank, UNFPA, UNODC, UN office on drug and crime आदि रहेका छन् भने अब योभन्दा बाहिर जस्तो एमाले भित्र रहेका इन्सेक देखि लिएर ती सयौँ एनजिओहरू अझ योभन्दा पनि बाहिर छन् होइन। आज पनि नेपालको सेना एकातर्फ अमेरिकी नागरिक गे रोजेन ब्लुमको नेतृत्वमा यसरी 28वटा अन्तर्राष्ट्रिय स्तरका राष्ट्रसङ्घ लगायतका संस्थाहरूले काम गरेका छन् भने अर्कोतर्फ राष्ट्रसङ्घीय शान्ति सेना अन्तर्गत नेपालको सेना रहेको छ। हेर्नुहोस् है, राष्ट्रसङ्घीय शान्ति सेना अन्तर्गत नेपालको सेना रहेको छ र शान्ति सेनाको अरबौँ होइन खरबौँ रकम जम्मा भएको छ र त्यसमा नेपालको सेनाका उच्च स्तरका हाकिमहरू, सेनाका जनरलहरू पैसामा चाहिँ चुर्लुम्म डुबेका छन् र राष्ट्रसङ्घीय मिसनमा जोडेर नै नेपालका पूर्व जनरलहरू, पूर्व सेनापतिहरू र पूर्व तपाईँको चाहिँ सहसेनानीहरूले काम गर्दछन् भने अर्कोतर्फ संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय स्तरका जो अमेरिकी नागरिक गेरोजन ब्लुमको नेतृत्वमा रहेका 28वटा संस्थाहरूले नेपालमा के भन्दा चाहिँ आफ्ना गतिविधिहरू बाह्य रूपमा फैलाएका छन् भने पार्टीभित्र जस्तो विशेष गरेर नेकपा एमाले, यसलाई एनजिओ महासङ्घ नै भनिन्छ, त्योभन्दा अलग्गै पार्टीभित्र इन्सेक जस्ता संस्थाहरू पार्टीभित्र क्रियाशील छन्। र अब यो खालका यसरी तपाईँको चाहिँ राष्ट्र युएनले नेपालमा आफ्ना गतिविधिहरू कुनै बाहिरी र कुनै भित्री हैन, कुनै देखिने गरी र कुनै नदेखिने गरी चलाइरहेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरूले बाहिर एउटा र भित्र अर्कै काम गर्ने गरेका छन्। बाहिर देख्दाखेरि एउटा काम गरेका देखिन्छ, तर उनीहरूले भित्र चाहिँ के भन्दा जस्तो यहाँ जातीय साम्प्रदायिक भड्काप फैलाउने, जस्तो दक्षिण एसियाका राष्ट्रहरूलाई टुक्र्याउने अथवा त्यहाँ आफ्ना सैन्य बेस क्याम्प राख्नको निमित्त उनीहरूले चाहिँ आफ्ना गतिविधिहरूलाई दीर्घकालीन रूपमा अगाडि बढाउने उनीहरूले यस्ता कार्यहरू गरेका छन्। र उनीहरूले आफ्ना जस्तो संयुक्त राष्ट्रसङ्घकै सदस्य भएका राष्ट्रहरूलाई पनि, जस्तो बङ्गलादेश पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि राष्ट्रसङ्घको सदस्य हो, नेपाल पनि राष्ट्रसङ्घको सदस्य हो, बर्मा पनि राष्ट्रसङ्घको सदस्य छ हैन। उनीहरूले स्वयं संयुक्त राष्ट्रसङ्घको सदस्य भएका राष्ट्रहरूलाई पनि विभाजित गर्ने योजना बनाउन गोप्य बैठक र छलफलहरू पनि उनीहरूले चाहिँ के भन्दा गर्ने गरेका छन् र आफ्ना गतिविधिहरू पनि अगाडि बढाउने गरेका छन्। अहिलेको बङ्गलादेशको घटना पनि त्यही हो र भारतका उत्तरपूर्वी राज्यहरू मणिपुर, आसाम, मिजोरम, मेघालय देखि लिएर केरलामा भइरहेका गतिविधिहरू पनि यस्तै गतिविधिहरू हुन्। र उनीहरूले अहिले विशेष गरेर विभाजन गर्नुपर्ने सूचीमा उनीहरूले बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का, चीन, रुस, मलेसिया र इन्डोनेसिया लाई राखेका छन् र संयुक्त राष्ट्रसङ्घीय प्रणालीभित्रका जानीपकार सूत्रहरूले यो कुरा कुनै कुनै आर्टिकलहरूमा उल्लेख गरेका छन् र कतिपय कुराहरू सार्वजनिक भएका छन्। मैले अघि नै भने यो प्राध्यापक अरुण श्रीवास्तवले salemnews.com यस विषयमा एउटा लामो आलेख चाहिँ उहाँले चाहिँ लेख्नुभएको छ। जस्तो पश्चिमाहरूको यही रणनीति अन्तर्गत, सिआइएको यही रणनीति अन्तर्गत जस्तो अफगानिस्तानमा इस्लामको नारा दिँदा इस्लामको नारा बिक्थ्यो, त्यसले उनीहरूले तालिबान खडा गरे। जस्तो नेपालमा राष्ट्रियता र तपाईँको के भन्दा कम्युनिस्टको नारा बिक्ने हुनाले उनीहरूले नेपालमा पहिलो चरणमा उनीहरूले नेपालका कम्युनिस्टहरूलाई प्रयोग गरे। त्यसैको निमित्त उनीहरूले गोरखपुरमा मोहन विक्रम सिंह, पटनामा रामराजा प्रसाद सिंह, बनारसमा बीपी कोइराला र पुष्पलाल, दिल्लीमा प्रचण्ड र बाबुराम, चेन्नईमा श्रीलङ्काका लिट्टे नेता प्रभाकरण र अरुणाचलमा स्वतन्त्र तिब्बतलाई केन्द्रित बनाएर राखिएका निर्वासित तपाईँको झन् के भन्दा अब उनलाई धर्मगुरु भनिन्छ, उनी वास्तविक धर्मगुरु त होइन, उनी के भन्दा क्रिप्टो बौद्ध अवधारणा, जस्तो इस्कनले क्रिप्टो हिन्दू, जस्तो कृष्ण क्राइस्ट अवधारणा लिएर हिँडेको छ, दलाई लामाले बौद्ध क्राइस्ट अवधारणा लिएर हिँडेका छन्। एउटै उद्देश्य केन्द्रित गरेर उनीहरूले पहिलो चरणमा भारतलाई केन्द्रित गराएर ब्रिटिसकालीन चिन्तनबाट प्रेरित भएको भारतको ब्युरोक्रेसी र रले उनीहरूलाई चाहिँ सहयोग गर्यो। र अहिले मैले यो अब किन भन्दाखेरि यी गतिविधिहरू कहाँबाट नेपालमा चले भन्दाखेरि भारतलाई केन्द्रित बनाएर चले र अब बाहिर देख्दा यिनीहरू भारतको ब्यानरमा देखिए, तर यिनीहरूले काम के भन्दा सबै काम भारत मार्फत र नेपालको दरबार हत्याकाण्ड गराउने सैन्य केन्द्र मार्फत आफ्ना गतिविधिहरू संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क टिमभित्र रहेर काम गरे। र नेपालमा अमेरिका र नेटोले विशेष गरेर जो अहिले युक्रेनको आवरणमा रुससँग लडिरहेको छ अमेरिकी सैन्य सङ्गठन नेटो, त्यो नेटोले युगोस्लाभियामा प्रायोजित तथाकथित मानवाधिकार सङ्गठनहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूद्वारा पालित पोषित जनजाति समूहहरूलाई नेपालमा थुप्रै लगानी गरेको छ। जस्तो यहाँका तपाईँ मानवाधिकारवादी सङ्गठनहरू, यहाँका पहिचानवादीहरू, अनि यो विशेष गरेर तपाईँको चाहिँ जातीयताको नारा बोक्ने पहिचानवादीहरू, यहाँ महिला अधिकार कर्मीहरू, यहाँका आफूलाई दलित अधिकार कर्मीहरू भन्ने यी जसरी अमेरिका र नेटोले युगोस्लाभियामा यो खालको फ्रेम चाहिँ लागू गरेको थियो, त्यही फ्रेम चाहिँ उनीहरूले चाहिँ नेपालमा लागू गरेका छन्। अब हुन त तपाईँको के भन्दा भारतले पनि माफियोसी एन्टोनियो माइनोद्वारा सञ्चालित गिरोहका कारण द्रुत गतिमा आफ्नो सांस्कृतिक र धार्मिक सम्पदाहरू गुमाइसकेको छ। तथापि भारत यस्तो सञ्जालमा फसेको छ जो अब यस्तो फोबियामा फसेको छ भारत, त्यो एन्टी पाकिस्तानी र एन्टी चाइनिज फोबिया र दक्षिण एसियामा के भन्दा चीनको प्रभावलाई न्युट्रलाइज गर्ने एउटा फोबिया बोकेर उसले अमेरिकनसँग जोडिएर काम गरेको छ र ती संस्थाहरूले भारतका उत्तर पूर्वी राज्यहरूमा स्वयं भारत नै टुक्र्याउन चाहिँ भूमिका निभाइरहेका छन्, होइन। जसरी किनभने वरिपरि आगो लगाएर कोठामा सुरक्षित त भइँदैन, तर मैले त्यसो भएको हुनाले मैले इन्डियनहरूलाई यिनीहरू मान्छे बन्न 1000 वर्ष लाग्छ भन्ने र मैले त्यसै भनेको होइन। किनभने यिनीहरूको जुन 1000देखि 1300 वर्ष मुसलमान र ब्रिटिसहरूले शासन गरेको जिन छ, त्यो जिन शुद्ध हुन नै हजारौँ वर्ष लाग्छ। यो इन्डियन भनेको कसैको गुलाम नभइकन यो अडिन सक्दैन। कहिले रुसको गुलाम भएर अडिएको छ, कहिले अमेरिकनको गुलाम भएर अडिएको छ। अहिले नरेन्द्र मोदी रुस र अमेरिकन दुइटैको गुलाम भएर मैले चाहिँ शासन गर्छु, मैले सन्तुलन कायम गर्छु भनेर हिँडिरहेका छन्। केही समय पूर्व पुटिनसँग गला मिलाउन गएका थिए, अहिले फेरि अमेरिकनलाई खुसी पार्न उनी जेलेन्स्कीसँग गला मिलाउन गएका छन्। त्यसैले यो इन्डियन भनेको के हो भन्दाखेरि अझै 1000 वर्ष चाहिँ नि ऊ मानव बन्न सक्दैन र उसको चेतना अझै 1000 वर्षसम्म उसको विकसित हुन नसक्ने देखिन्छ। जस्तो स्वयं भारतले पनि पश्चिमाहरू मार्फत आफ्ना सम्पदाहरू चाहिँ गुमाइसकेको छ, तर यो विषयमा उसमा त्यो बसेको एन्टी पाकिस्तान र एन्टी चाइनिज फोबियाका कारण उसले चाहिँ के भन्दाखेरि यो कुरालाई मनन गर्न चाहिँ सकेको चाहिँ देखिँदैन। जस्तो अहिलेका कङ्ग्रेस आईका अध्यक्ष राहुल गान्धीका बुबा पूर्व प्रधानमन्त्री राजीव गान्धीले यो कुरालाई राम्ररी बुझेका थिए। अब हुन त यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसका गुन्डाहरू अब सोनियालाई देखाएर यो मोदी भनेको एकदम, मोदी र आदित्यनाथ भनेको हिन्दूवादी, यिनीहरू भनेको पश्चिमा विरोधी, यिनीहरूलाई पश्चिमाले चाहन्नन् भनेर यहाँका यी गुन्डाहरूले चाहिँ गर्छन्। अब यी गुन्डाहरू भनेको के भन्दा कानले काग लयो भनेपछि कागका पछाडि दगुर्ने गुन्डाहरू हुन्। यी गुन्डाहरूसँग अध्ययन पनि हुँदैन, रिसर्च पनि हुँदैन, गहिराइ पनि हुँदैन, होइन। पूर्व प्रधानमन्त्री यो सलेमन्युज.कममा अरुण श्रीवास्तवले नै लेख्नु भएको छ, पूर्व प्रधानमन्त्री राजीव गान्धीले यो कुरालाई बुझेको हुनाले उहाँले जब राजीवले चीन गएर 1962को युद्धको समीक्षा गर्दै चीनसँग पनि समदूरी सम्बन्ध राखेर अगाडि बढ्न खोज्नुभयो, त्यसपछि उहाँको राजीव गान्धीको के भन्दा लिट्टेलाई प्रयोग गरेर हत्या गरियो। र जबकि त्यो लिट्टे भारत मार्फत नै सञ्चालित थियो, जसरी नेपालमा माओवादी हिंसा भारत मार्फत सञ्चालित थियो, जसरी फ्री टिबेट अरुणाचलमा दलाई लामा राखेर भारत मार्फत सञ्चालित छ, जसरी बीपी कोइरालाहरूले नेपालको प्लेन अपहरण गर्नेदेखि लिएर नेपालमा हिंसा मचाउने काम भारत मार्फत नै गरेका थिए, जसरी पुष्पलालहरूले नेपाल विरुद्ध गतिविधि भारत मार्फत नै गरेका थिए, त्यस्तै गरी लिट्टेले पनि भारत मार्फत नै गरेको थियो र त्यही लिट्टे प्रयोग गरेर राजीव गान्धीको हत्या गरियो। त्यसैले विष रोपेर अमृत फल्दैन भन्ने कुरा त्यो घटनाले पनि तपाईँको देखाउँछ। तत्कालीन सांसद सदस्य एवं भारतीय जनता पार्टीका नेता डाक्टर सुब्रमण्यम स्वामीले राजीव हत्याको दोषी विरुद्ध प्रमाणहरू पेश गर्नुभयो, तर प्रमाणहरू पेश गर्दा पनि कारवाही भएन। जस्तो यहाँ मदन भण्डारी र दरबार हत्याकाण्डको के भन्दा आधारहरू सबै सार्वजनिक गर्दा पनि कारवाही हुन सकेको छैन। त्यसै गरी भारतमा पनि राजीव हत्याकाण्डका प्रमाण र आधारहरू सबै पेश गर्दा पनि अहिलेसम्म हत्याराहरूमाथि कारवाही भएन। भारतको अदालत, भारतको सर्वोच्च अदालतलाई प्रयोग गरेर चुप गराइयो। जस्तो यहाँ पनि दरबार हत्याकाण्डको मुद्दाहरू बाहिर आइसकेपछि सेनाका केही जनरलहरूले यसलाई अदालतमा के भन्दा मुद्दा हालेर यसलाई चाहिँ के भन्दा यो बहसलाई टुङ्ग्याउनुपर्छ भन्छ। अब अदालतमा त के छ भन्दा दरबार हत्याकाण्ड पछिको आयोगमै सभामुख राणाबाट सर्वोच्च अदालतका प्रधान न्यायाधीश सामेल छन्। अदालतले त दिपेन्द्रले मारेको भनेर फैसला गरिदिन्छ र यो बहस नउठोस् भन्नका निमित्त केही सेनाका जनरल र सेनासँग आबद्ध भएका वकिलहरूले यो कुरा केही समय पहिला नेपालमा पनि उठाएका थिए र भारतमा ठ्याक्कै यही गरिएको थियो। भारतमा राजीव गान्धी हत्याको मुद्दा नउठोस् भनेर अदालत मार्फत फैसला गराइयो र राजीव गान्धीको के भन्दा हत्याको दोषी प्रमाणहरू पेश गर्दा पनि त्यसलाई छानबिन गर्ने, त्यसमाथि कारवाही गर्ने कुराहरू अदालतको कारण अगाडि बढ्न सकेन। यहाँ पनि यो बहस नउठोस् भनेर अदालतमा मुद्दा हाल्ने र अब त्यो स्वाभाविक रूपमा, किनभने त्यति बेलाका प्रधान न्यायाधीश जो दरबार हत्याकाण्डको छानबिन समितिमा हुनुहुन्छ र त्यो छानबिन समितिले दिपेन्द्रलाई दोषी प्रमाण गरेको छ र त्यसैका आधारमा अदालतले फैसला गर्ने हो। मलाई एकजना मित्रले भन्नुभएको थियो, तपाईँले अदालतमा मुद्दा हाल्नुहोस्। मैले भने यो तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ, अदालतमा मुद्दा हालेर यो फैसला हुने कुरा हो? अब ग्रेटर नेपालको कुरा अदालतमा मुद्दा हालेर हुन्छ होइन? यो खालका तपाईँको एजेन्सीका मान्छेहरूले नेपालमा पनि यो प्रयत्न गरेका छन् र यो भारतमा राजीव गान्धीको विषयमा अदालत प्रयोग गरेर त्यो राजीव गान्धीको मुद्दालाई उनीहरूले उठ्नै नसक्ने बनाएका छन्। अब त्यो मुद्दा उठाउने हो, अदालतको मानहानिको कुरा हुन्छ होइन। अब अदालतले त्यसलाई चाहिँ के भन्दाखेरि अब बन्देज लगाउने खालले फैसला गरेको छ। जसरी नेपालको सुरक्षा जिम्मा, राजा वीरेन्द्र हत्याको सुरक्षा जिम्मा सेनाले हाम्रो होइन भन्यो र तर अब नारायणहिटी हत्याकाण्डमा दुईटा सैन्य गण नै थिए। त्यसै गरी भारतले आफैले संरक्षण गरेको प्रभाकरण र लिट्टेको आत्मघाती दस्ता प्रयोग गरेर राजीव गान्धीको हत्या भयो। अनि त्यसले गर्दा विष रोपेर अमृत चाहिँ फल्दैन होइन। यो के भन्दा इन्डियनहरूले बुझ्न जरुरी छ र यो नरेन्द्र मोदी जस्ता के भन्दा पश्चिमाका अनुचरहरूले, किनभने नरेन्द्र मोदी यो पश्चिमाको एजेन्ट नै हो, किनभने उसलाई वास्तवमा उसलाई तीन पटक नरेन्द्र मोदीलाई उनी पहिला जो गुजरातको मुख्यमन्त्री भए, अब उनलाई त्यो एउटा गोद्रा हत्याकाण्डको बारेमा जो मुस्लिमहरू त्यहाँ मारिएका थिए त्यो विषयमा तपाईँको जो अमेरिकनले भिसा नदिएको भनेर उनले प्रपगण्डा गर्यो, त्यो स्थापित गर्नको लागि जस्तो नेपालका माओवादीलाई पनि एकातर्फ अमेरिकाले आतङ्ककारी घोषणा गरेको थियो भने अर्कोतर्फ सबै सहयोग रिमका तत्कालीन रिमका अध्यक्ष अमेरिकी नागरिक बब अवाकियन मार्फत हिंसाको लागि सबै सहयोग चाहिँ के भन्दा माओवादीले गरेको थियो। त्यसै गरी नरेन्द्र मोदीलाई पनि अमेरिकनहरूले सम्पूर्ण सहयोग चाहिँ गरेका थिए। यता गोद्रा हत्याकाण्ड को कुरालाई ल्याएर नरेन्द्र मोदी भनेको एकदम अमेरिका विरोधी हो, पश्चिमा विरोधी हो भनेर त्यसरी लोकप्रिय बनाएका थिए, जसरी नेपालका माओवादीहरूलाई त्यो समयमा गरेको थियो। यसरी अमेरिकनहरू यसरी दोहोरो रणनीतिमा खेल्छन्। मलाई एकजना नेपाल मानवाधिकारका सङ्गठनका अध्यक्षले भन्नुभएको थियो, मैले नामै लिएँ उहाँले, इन्द्र अर्यालले, म अमेरिका गएँ, एउटा अन्तर्क्रियामा बसेँ, त्यसपछि मैले भने तपाईँहरूले सबैभन्दा धेरै त नेपालमा त कम्युनिस्टहरूलाई लगाउनु भएको छ एनजिओ आइएनजिओहरू मार्फत। अब हामीसँग त के छ र होइन, हामी त एउटा ह्युमन राइट्स भनेर एउटा डेमोक्रेट सिस्टमबाट बसेका छौँ भनेर मैले त्यो अमेरिकनहरूसँग भएको अन्तर्क्रियामा त्यो कुरा राखेँ। त्यो कुरा राखेपछि उनीहरूले के भन्यो भने यही नै सुन्दर पक्ष हो, उनीहरूले अमेरिकी साम्राज्यवाद पनि भन्छन्, हाम्रो काम पनि गर्छन्, यही यो डेमोक्रेसीको सुन्दर पक्ष भने त्यसपछि मलाई बोलाउन नै छोड्यो भनेर भन्नुभएको थियो उहाँले। भने उनीहरू, उहाँ त मेरो साथीभाइ हुनाले भन्नुभयो होइन, मैले यो यति कुरा सार्वजनिक गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ भनेपछि उनीहरू यसरी काम गर्छ। अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दा नेकपा एमाले हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी होइन, अब उसको हँसिया हतौडाको झन्डा छ, तर उसले काम कसको गर्छ भन्दा काम त सबै चाहिँ के भन्दा अमेरिकन एजेन्सी र अमेरिकन आइएनजिओहरूको चाहिँ काम गरेको हुन्छ। त्यसका कार्यकर्ताहरू त सबै पश्चिमा एनजिओ र आइएनजिओहरूसँग जोडिएका हुन्छन्, तर उसले आफूलाई बाहिर चाहिँ के देखाउँछ भन्दा आफूलाई बाहिर चाहिँ उसले चाहिँ कम्युनिस्ट आवरणमा देखाउँछ। त्यसैले हामीले समग्रमा हेर्दा नेपालको राजदरबार हत्याकाण्ड होस् या भारतमा इन्दिरा गान्धी र राजीव गान्धीको हत्या, सिआइए रणनीति अन्तर्गत जसरी नेपालमा पृथ्वीनारायण शाहले स्थापना गरेको नेपाली सेना नै नेपालमा अमेरिकी फ्रेमवर्क टिमभित्र, मैले अघि नै भने राष्ट्रसङ्घीय फ्रेमवर्क टिमभित्रबाट यसले जुन गतिविधि गर्यो त्यो गतिविधिको कारण जसरी यहाँको सेनाले पृथ्वीनारायण शाहकै वंशज राजा वीरेन्द्र र ज्ञानेन्द्रको सुरक्षा गरेन, त्यसै गरी इन्दिरा गान्धीले सन् 1968मा गठन गर्नुभएको आरएन काओको नेतृत्वमा गठन गरेको रले राजीव गान्धीको चाहिँ संरक्षण गरेन, किनभने रभित्र अमेरिकनहरू घुसपेट भइसकेको देखि थियो र उसले इन्दिरा गान्धीको पनि रक्षा गर्न सकेन। भारतीय इन्टेलिजेन्स एजेन्सीले इन्दिरा गान्धीको पनि रक्षा गर्न सकेन। यसरी इन्दिरा गान्धी, राजीव गान्धी र नेपालको दरबार हत्याकाण्डलाई हामीले एउटै पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। यहाँका आरएसएसका गुन्डाहरू र यहाँको सेनाको केही तलबी खाएर, अब यहाँ कस्ता मान्छे पनि सेनामा छन् भने यहाँ अब एक थरी विदेशी एजेन्सीसँग जोडिएका छन्। एक थरी भनेको एउटा आर्टिकलको 4000 5000 सैनिक हेडक्वार्टरबाट लिने र अनि विभिन्न पत्रिकाहरूमा लेख्ने र त्यसलाई अब विदेशी एजेन्सीसँग जोडिएका व्यक्तिहरू पनि यहाँका सम्पादक छन् अनि उनीहरूले त्यसलाई प्रकाशित गर्ने त्योसम्म पहिला पनि गर्थे। र अब अहिले यो विभिन्न युट्युब च्यानलहरू खुलिसकेपछि धेरैमा उनीहरूका अनुचरहरू छन् र त्यस खालका इन्टेलिजेन्सका मान्छेहरूलाई अन्तर्वार्ता दिन लगाइन्छ। जस्तो अहिले भङ्गेरी होटलमा ज्ञानेन्द्र र प्रचण्डबीच भेट भयो। अब के भन्दा प्रचण्डले चाहिँ के भन्दा चाहिँ राजा ल्याउँदैछन् भनेर हल्ला गर्ने तिनै सैन्य केन्द्रका तलब खाने सिआइडीहरू हुन्। यो तपाईँहरू चाहिँ भ्रम चाहिँ नपर्नु होला। कुनै समय यहाँ प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भनेर भनिन्थ्यो। पहिला तपाईँको जुन के भन्दा प्रचण्ड सार्वजनिक नहुँदासम्म यस्तो हल्ला पनि यिनीहरूले चलाउँथे। एकपटक त पद्मरत्न तुलाधरलाई नै प्रचण्ड हो भनेर पनि उनीहरूले पद्मरत्न तुलाधरको फोटो नै प्रचण्ड हो भनेर पनि सार्वजनिक गरेका थिए। यस्ता तपाईँको के भन्दाखेरि कन्सपिरेन्सी थ्योरी अन्तर्गत यस्ता प्रोपगन्डाहरू चाहिँ चलाइन्छ। अहिले यो राजा राजा भन्नेहरू सबभन्दा खतरनाक हो नि। अहिले यो राजा राजा भन्ने र अनि यो इस्कोन, साईबाबा, हरेराम हरेकृष्ण, यो तपाईँको रामपाल, यो आदि ब्यानरबाट हिन्दूको आवरणमा आएकाहरू जुन शक्तिले हिजो नेपाल विरुद्ध माओवादी हिंसा चलाएको थियो त्यही शक्ति केन्द्रले चलाएका अनुचरहरू हुन्। हिजो यिनीहरू राजा ज्ञानेन्द्रमाथि हत्याको आरोप लाग्दा कहाँ थिए? जति बेला राजा ज्ञानेन्द्रमाथि हत्याको आरोप थियो त्यति बेला यिनीहरू कहाँ थिए? त्यति बेला यिनीहरू राजा ज्ञानेन्द्रलाई नै हत्यारा करार गर्नका निमित्त यिनीहरू क्रियाशील थिए, किनभने त्यही केन्द्रबाट क्रियाशील थिए। अहिले यो जस्तो यो विभिन्न तपाईँको अहिले सञ्चार मिडिया र विभिन्न च्यानलहरू मार्फत जो दिग्भ्रमित रूपमा अभियन्ताको रूपमा, जो राजावादी अभियन्ताको रूपमा र अब एक खालका फेरि तपाईँको के भन्दा ज्योतिष र भविष्यवाणी गर्नेहरू छन्। यो यति बेला राजा आउँछन्, यी जम्मै आर्मीका सिआइडीहरू हुन्। मैले तपाईँलाई एउटा चाखलाग्दो कुरा बताउँछु। यो मदनमणि दीक्षितको जीवन एक महाअभियान भन्ने पुस्तकमा छ। एकजना ज्योतिष आए, त्यति बेला कमर शाह, उहाँ मुसलमान पनि हुनुहुन्छ, उहाँ नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। अनि कमर शाह कहाँ आएछन्, अनि यो बीपी कोइरालाले त यो के भन्दा शपथ खाँदाखेरि उनको के भन्दा ग्रह दशा चाहिँ मिलेका छैनन्, पुस 1 गतेबाट बीपी कोइराला रहँदैनन् भनेछन्। अनि कमर शाहले त्यो मदनमणि दीक्षितको जीवन एक महाअभियान भन्ने पुस्तकमै छैन, किनभने मदनमणि दीक्षित पुरानो स्थापित पत्रकार हुनुहुन्छ, उहाँ माधवी जस्तो एउटा के भन्दा गहन साहित्य, मैले रामजी प्रसाद उपाध्यायसँग कुरा गरेको थिएँ, त्यस्तो साहित्य भारतमा पनि लेखिएको छैन भन्नुभयो उहाँले। त्यो माधवी उपन्यासका लेखक पनि हुनुहुन्छ। अनि उहाँको समीक्षा पत्रिका भन्ने पञ्चायतकालमा अत्यन्त चर्चित र अत्यन्त स्तरीय पत्रिका हो, उहाँ समीक्षा पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। अनि कमर शाहले मदनमणिजीलाई फोन गर्नुभयो, उहाँलाई माट साहब भन्ने, ए माट साहब एकजना ज्योतिष आएका छन्, म त मुस्लिम ज्योतिषको कुरा चाहिँ बुझ्दिनँ, मैले तपाईँको पत्रिकाको अफिसमा पठाइदिएँ है त भनेपछि उनी गयो। उनी गइसकेपछि उनले के भन्यो भने यस्तो भएन उस्तो भएन, अब यो चाहिँ 1 गतेबाट बीपी कोइराला रहँदैनन् भनेर त अब उति ज्योतिष के रहेछन् भन्दा दरबारभित्र राजा महेन्द्रको साइत पुस 1 गते जुराउने ज्योतिष उनी रहेछन् होइन। यो मैले यो तपाईँहरूलाई भनेको के भन्दा अहिले जो यो विभिन्न युट्युब च्यानलमा भविष्यवाणी गर्दै आएका छन् यी खतरनाक सिआइडीहरू, तपाईँले यो कुरा बुझ्नु होला। र जस्तै एकजना थिए, उनले 80 सालभित्र राजा आउँछ भन्थे, अहिले कता हराए ती अर्जुन कार्की भन्ने। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। एकजना जीवरामज्यूले ल्याउनु भएको छ भदौ 30 गते यो व्यवस्था जान्छ भन्ने, अब ए भदौ 23 गते 23 गते आउँदैछ होइन।
अब टेलिभिजनहरूमा पनि के छन् भन्दा आर्मीका जागिर खाएका सिआइडीहरू छन् र विदेशी एजेन्सीसँग जोडिएका सिआइडीहरू छन् र उनीहरूलाई फलानु मान्छेलाई लिइदिए भनेपछि उनीहरूले चाहिँ लिइदिनुपर्छ, यी प्रश्नहरू सोधिदियो भनेपछि सोधिदिनुपर्छ। र यो खालका पात्रहरू, यो खालका तपाईँको अहिले जो अन्टसन्ट भविष्यवाणी गर्ने ज्योतिषहरू अहिले आएका छन्। यस्तै घटना म तपाईँलाई गत वर्षको एउटा बताउँछु। अन्तत त्यो व्यक्ति नेपाल आर्मीको इन्टेलिजेन्सतिर मेजरसम्म पुगेको व्यक्ति रहेछ। ऊ म कहाँ आइरहेको थियो, अब ऊ आफूलाई राजा र राष्ट्रवादको ब्यानरमा देखाउँथ्यो। उसले भन्यो असोज 22 गते को हुँदैछ। अनि मैले उसको कुरा सुनिराखेको छु। अनि मैले 23 गते भने खै तपाईँकोले भनेको त आज के भन्दा रेडियो सुनेर बसेको त बिहान त जस्ताको तस्तै भने। अनि पछि उसले दसैँतिर को हुन्छ भने त्यो समयमा एकदम धेरै ज्योतिषहरू आएका थिए। अब यो असोज 30 पछि यो सत्ता रहँदैन, असोज 30 पछि अब यहाँ चाहिँ सबै चाहिँ के भन्दा चाहिँ सत्ता परिवर्तन हुँदैछ भनेर त्यसपछि युट्युब च्यानलहरूमा तपाईँको अन्तर्वार्ता दिने ज्योतिषहरू छ्यापछ्याप्ती थिए। मलाई लाग्छ त्यो जिम्मेवारी राजा ज्ञानेन्द्रले लिइदिएन होइन। यिनीहरू के भन्दा राजा ज्ञानेन्द्र बुढो भए, अब उनले जिम्मेवारी लिइदियो भने अब यो चाहिँ के हुन्छ भने अमेरिकी कोणबाट उनीहरूले त्यो घटना घटाउन खोजिरहेका थिए। त्यो घटना उनीहरूको असफल भयो। त्यसपछि उनीहरूले दुर्गा प्रसाईलाई देखाएर एउटा सडकमा उनीहरूले एउटा ताण्डव चाहिँ देखाए। अनि मैले एउटा आर्टिकल लेखेँ दुर्गा प्रसाईको विषयमा। लेखेपछि ती व्यक्तिले तपाईँको चाहिँ मलाई म्यासेन्जरमा के पठायो भने केशरजङ रायमाझी रुसी दलाल, योगी नारायणनाथ इन्डियन दलाल, त चाहिँ चिनिया दलाल भनेर उनले एउटा मेसेज पठाए होइन। मैले बुझेँ कुरा उनले, मैले ठिकै छ, मलाई र रायमाझीले भन्नु त केही छैन, तर तपाईँले योगी नारायणनाथ सन्तलाई जुन शब्द प्रयोग गर्नुभयो त्यसले तपाईँ कति निकृष्ट हो भन्ने कुरा यहाँबाट बुझिन्छ भने ती आर्मीका जासुस थिए अनि ती आर्मीका सिआइडीहरू थिए र यस्ता सिआइडीहरू पत्रकार, स्तम्भकार, लेखक, राजावादी, राष्ट्रवादी, हिन्दूवादी आवरणमा अहिले छ्यापछ्याप्ती छन् बजारमा। मैले धेरैलाई चाहिँ चिन्छु र यो हामी विरुद्ध अहिले सबभन्दा बढी जो केन्द्रित छन् किनभने यिनीहरूको धर्ममा एकछत्र थियो। हामीले धार्मिक ब्यानरबाट मा घुसेका इन्डो पश्चिमाहरू को विरुद्ध हामीले अभियान चलाइसकेपछि अब यिनीहरूलाई के थियो भन्दा धार्मिक ब्यानरमा सबैलाई एकै ठाउँ हाल्न सकिन्छ एकताका नाममा भन्ने थियो। अब हामीले त के भन्दा यिनीहरूलाई बुझेका थियौँ होइन, त्यसले गर्दा हामीले त एउटा सांस्कृतिक साम्राज्यवाद विरुद्ध पो अभियान चलाएका थियौँ र त्योभन्दा बाहिर त हाम्रो थिएन। त्यसैले हामीले अलग रूपमा अभियान चलाइसकेपछि अहिले यिनीहरू हामी विरुद्ध कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न सकिन्छ कि भनेर भरमग्दुर प्रयत्न विगतमा पनि गरे, असफल भएर फेरि पनि गरिरहेकै छन् होइन। त्यो ओथारो चाहिँ यिनीहरू चाहिँ बसेका छैनन् भन्ने कुरा चाहिँ होइन। त्यसैले यहाँको दरबार हत्याकाण्ड गराउने गिरोह, दरबारको सुरक्षा जिम्मा नलिएको सैन्य गिरोहले, मैले यो नाम भनिनँ मैले ती व्यक्तिको, ती व्यक्तिले हप्तामा एउटा स्तम्भ लेख्छन् एउटा मङ्गलबारे साप्ताहिकमा। मैले त्यो साप्ताहिकको नाम पनि लिइनँ किनभने उनी वास्तविक रूपमा उनी एउटा एजेन्ट हुन्, उनी एउटा जासुस हुन्। हुन त उनी आन्तरिक एजेन्ट हुन्, अब सेना या प्रहरीको इन्टेलिजेन्सको एजेन्ट हुनु नराम्रो त होइन, तर के भन्दा यहाँको इन्टेलिजेन्स एजेन्सीले के गरेको छ भन्ने कुरा लेनिनलाई पनि के भन्दा गुप्तचरले नै बचाएका थिए, बचाउन त होइन। जस्तो मदन भण्डारीले जोगाउने कुरा पनि गुप्तचरहरूले सूचना चाहिँ दिएका थिए। उहाँ बढी चाहिँ के भन्दा गुप्तचरहरू पनि देशभक्त हुन्छन्, तर यस खालका देशद्रोहीहरू बढी क्रियाशील छन् भनेर मैले चाहिँ नि त्यसरी भन्न खोजेको। यसै गरी नेपालको सन्दर्भमा अरुण श्रीवास्तवले salemnews.com मै लेख्नु भएको छ, उहाँको त्यो लामो रिसर्चेबल आर्टिकलमा उहाँले लेख्नु भएको छ। अरुण श्रीवास्तवले के लेख्नुहुन्छ भने सैनिक दृष्टिकोणबाट हेर्दा नेपाललाई 15 टुक्रा पार्ने योजना रहेको छ। जस्तो माओवादी मार्फत यो तपाईँको जुन के भन्दा लिम्बुवान, खम्बुवान, यो के भन्दा कोचिला, मेचिला भनेर एकचोटि यो माओवादीहरूले जो जातीय राज्यहरू घोषणा गर्दै हिँडेका थिए, माओवादीहरूले त्यति बेला घोषणा गर्दै हिँडेका जो तपाईँहरूलाई थाहा छ, कोही कोचिला, मेचिला अनि तामसालिङ अनि यो खालको मगरात होइन, यसरी यो लिम्बुवान, खम्बुवान अनि के भन्दा थरुहट यस्ता नामबाट जो माओवादी हिंसा मार्फत यो जातीय राज्यहरू नेपालमा घोषणा गर्दै हिँडेका थिए, यो सिआइएको यही संयुक्त राष्ट्रसङ्घीय फ्रेमवर्क टिममार्फत नेपाललाई छिन्नभिन्न पार्ने र यसलाई एउटा बाल्कन क्षेत्र जस्तो युद्धभूमि बनाएर सैन्य बेस बनाउने र त्यो अन्ततः चीन र भारतलाई नै केन्द्रित गरेर बेस बनाउने रणनीति अन्तर्गत गरिएको थियो। तर अब यो त बेकुब हो। अब मैले भने नि इन्डियनहरू भनेको त टोयलेट खानेहरू हुन् होइन। यो टोयलेट खानेहरूसँग त अब यो विषयमा चाहिँ के तपाईँको चाहिँ टिप्पणी हुन्छ र होइन। उनीहरूसँग एन्टी चाइनिज फोबियामा अमेरिकन फ्रेमवर्कभित्र बसेर जो इन्डियनहरूले दक्षिण एसियाका साना राष्ट्रहरूमा जो खेल्न खोजेको छ त्यो अन्ततः त्यो इन्डियालै टुक्रिने, पछि गएर त्यो इन्डिया नै टुक्रिने, त्यसैको कारण इन्डियन टुक्रिने छ। यो हेर्दा अहिले त उत्तरपूर्वी भारतका उत्तरपूर्वी राज्यहरूमा त कास्टिङ सुरु भएको छ होइन। जस्तो मणिपुरमा इजरायली इन्टेलिजेन्स एजेन्सीले के भन्दा टुक्र्याउने मिसनमा काम गरिरहेको देखिन्छ, मिजोरममा देखिन्छ, तपाईँको केरलामा देखिन्छ। यो त एउटा तपाईँको झिल्को मात्रै हो र अन्तत भारतकै कारण टुक्रिनेछ। जसरी भारतले संरक्षण गरेको लिट्टेको कारण राजीव गान्धी आफै त्यसको शिकार हुनु पर्यो होइन, त्यसै गरी नरेन्द्र मोदीले अहिले जो अमेरिकन फ्रेमवर्क भित्र बसेर दक्षिण एसियामा उनले जो भारतको प्रभुत्वको सपना देखेका छन् र अखण्ड भारतको सपना देखेका छन्, यसैबाट भारत अखण्ड होइन विखण्डन भारत हुनेछ। त्यो त उत्तर पूर्वी राज्यहरूले अहिले देखाइरहेको छ। जस्तो प्रोफेसर अरुण श्रीवास्तवका अनुसार सैनिक दृष्टिकोणबाट हेर्दा नेपाललाई 15 टुक्रा पार्ने योजना रहेको छ। त्यसका लागि सेना, नेपाल प्रहरी लगायत प्रशासनिक क्षेत्र तहसनहस पार्न पहिचानको एजेन्डा ल्याइएको छ, जुन माओवादी मार्फत आयो। र संयुक्त राष्ट्रसङ्घका सबै निकायहरूले फ्रेमवर्क टिम मार्फत काम गरिरहेका छन् र ती शक्तिहरूले अल्पसङ्ख्यक जनजातिहरूको 65% जमिन पार्क एक्ट निकुञ्ज कानुनद्वारा कब्जा गरिसकेका छन्। जस्तो यो अब अहिले तपाईँले हेर्नुहोस्, विनोद चौधरी मार्फत कति जग्गा चाहिँ कब्जा भएको छ, त्यो खाका मात्र हेर्नु हो भने पनि यो अरुण श्रीवास्तवले लेखेको यो कुरा चाहिँ पुष्टि हुन जान्छ, जसको परिणाम भविष्यमा जमिनको अभाव त्यो अहिले देखिसकेको छ। किनभने जस्तो तराईलाई पुरै खण्डहर बनाइएको छ, खाद्यान्नको अभाव र पानीको अभाव खड्किनेछ र त्यति बेला जनता मार्फत विद्रोह गराइनेछ र त्यसलाई जनजातिको रङ लेपिनेछ है। यसै विषयमा अरुण श्रीवास्तवले अगाडि लेख्नुहुन्छ, त्यसको उद्धार गर्न नेफिन र सबै एनजिओ आइएनजिओ उत्रनेछन्। किनभने त्यसपछि उनीहरू जनताको सेवाको नाममा एनजिओ र आइएनजिओहरूलाई एक्टिभ गराउन खोजिरहेका छन्। युएसएड युएसआइडीका नामले हवाईजहाजमा हतियार भित्राइनेछ र छिमेकीहरू छिमेकीकै र जनता जनताकै विरुद्ध लगाइनेछ। र संयुक्त राष्ट्रसङ्घीय फ्रेमवर्क टिमले जर्ज सोरोसको पैसा कोषको खर्चमा नेपालमा हस्तक्षेप गर्नेछ र नेपाललाई बमबारीले ध्वस्त गर्ने प्रयत्न गर्नेछ र पशुपतिनाथको मन्दिरबाट चाहिँ उसले सुरु गर्नेछ भनेर यो अरुण श्रीवास्तवले लेखेका छन्। र तिनै जर्ज सोरोसको लगानी अहिले जो युक्रेन युद्ध, रुस युक्रेन युद्ध भइरहेको छ, युक्रेनमा पनि जर्ज सोरोसको लगानी छ। जस्तो नेपालका पनि 45-46वटा मिडियामा जर्ज सोरोसको लगानी भएको कुरा त तपाईँहरूले देख्नुभयो। जस्तो यो हिमाल, कान्तिपुर, यो खालका मिडिया र यसमा जोडिएका अनुचरहरू होइन, यी मैले तपाईँलाई भने बम्बईमा बेचिएका चेलीमा बरु के राष्ट्रिय भावना होला, यहाँका यी मिडिया हाउस र यो खालका अनुचरहरू भनेको बम्बईमा बेचिएका चेलीसँग पनि यिनीहरूको तुलना हुँदैन होइन। त्यसैले यो अहिले जुन पहिचान, जातीय पहिचान, यहाँको तपाईँको चाहिँ के भन्दा मूल धर्म संस्कृतिका विरुद्ध जुन यी मिडियाहरू मार्फत प्रहार गरिराखिएको छ, जस्तो सेतो पार्टी, जस्तो यो रातो पार्टी, यो शिलापत्र, तपाईँको यो अनलाइन खबर होइन, अब तपाईँको यो Himalaya television, AP1 television, Kantipur television होइन, यो खालका जो मिडिया अनलाइन र तपाईँको कतिपय जस्तो युट्युब च्यानलहरू अहिले बजारमा चाहिँ आएका छन्, यो यही फ्रेमवर्क टिम मार्फत यिनीहरूले चाहिँ काम गरिरहेका छन्। बाहिर देख्दा पत्रकारको आवरणमा छ, बाहिर देख्दा मिडियाको आवरणमा छ, मिडियाकर्मीको आवरणमा छ, बाहिर देख्दा अब एनजिओ आइएनजिओसँग जोडिएर सामाजिक तपाईँको के भन्दा कार्यकर्ताको आवरणमा छ, बाहिर देख्दा मानवाधिकारको आवरणमा छ। यिनीहरूले यसरी नै नेपाल विरुद्ध काम गरेका छन्। संयुक्त राष्ट्र जस्तो गरेका छन् र उनीहरूले यो सम्भावित खतराका लागि ठुलो सहयोग गरेका छन् र नेपालको सेनाले राष्ट्रसङ्घीय र अमेरिकी खुफिया एजेन्सीले तराईका जनजाति र जातीयतावादीहरूको संरक्षण पश्चिमी एजेन्सीको पैसाको लोभमा यहाँको आर्मी पनि तपाईँको चाहिँ मौन रहेको छ। नेपालका वामपन्थी आवरणमा पश्चिमी नियोगका जासुसहरू जो नेपालको सेनासँग पनि जोडिएका छन् र उनीहरूले पश्चिमी मिसनका लागि चाहिँ काम गरिरहेका छन्।
यो शान्ति प्रक्रियापछि जब मैदानमा चीन आयो, शान्ति प्रक्रियाभन्दा बाहिर चीनले माओवादीसँग कुनै पनि सम्बन्ध राखेको थिएन। यो पश्चिमा र भारत र नेपालको सेनाको वीरेन्द्र हत्याकाण्ड गर्ने एउटा गिरोहसँग मात्रै थियो। त्यो षड्यन्त्रको रणनीति सुझाएपछि जब प्रचण्डले एउटा बाटो परिवर्तन गरे, त्यो बाटो माओवादीले परिवर्तन एउटा चेन्ज गरिसकेपछि अहिले पश्चिमाहरूका निमित्त माओवादी अनुकूल नभइसकेपछि को अहिलेको पोजिसन, अहिले जो माओवादीलाई साइजमा ल्याउने पोजिसन चाहिँ पश्चिमाहरूले त्यो पोजिसनमा गरे र अहिलेको देउवा ओली समीकरण बनाएर प्रचण्डलाई बहिर्गमन गराउने अवस्था पनि उनीहरूले त्यसरी नै गरेका हुन्। जस्तो स्क्यान ग्लोबल इन्टेलिजेन्स भनेको छ, पश्चिमी एसियाका अत्यन्त विकसित दुई मुलुकलाई बमद्वारा ध्वस्त गरिएको छ। यो के भन्दा स्क्यान ग्लोबल इन्टेलिजेन्सले उल्लेख गरेको कुरा हो र इरानमाथि अमेरिकाले आँखा लगाएको छ र चीनलाई चारैतिरबाट घेर्ने रणनीति बनाएको छ। अमेरिकी जनसेनाको प्रशान्त क्षेत्र हेर्ने जिम्मा पाएको मध्ये द्वितीय सेना दक्षिण चीन सागर साउथ चाइना सीमा रहेको छ र साउथ चाइना सीमा भारत अमेरिकनहरूसँग उभिएको छ र यो कुरा बुझेर नै साउथ चाइना सीमाथिको अमेरिकी हस्तक्षेपलाई चीनले परास्त गरेको छ र दक्षिण चीन सागरमा भारत पनि अमेरिकासँग उभिनुले भारत चीन विरोधी केन्द्रमा छ र दक्षिण एसियामा भारत अमेरिकी केन्द्रमा रहेको छ र मणिपुर, केरला, आसाम, अहिलेको बङ्गलादेशको घटनाले पनि के भन्दा भारतले चेतेको चाहिँ देखिँदैन, किनभने मोदीको अहिलेको युक्रेन भ्रमणले पनि यो कुरा चाहिँ देखाउँछ। नेपाललाई युएसएडद्वारा पोषित कथित जनजाति प्रयोग गरेर बाल्कन क्षेत्र बनाउन खोजिएको छ भने चीन विरोधी अखडामा पूर्ण रूपमा परिणत गर्न प्रयत्न अहिलेसम्म पनि केन्द्रित छन्। यो जस्तो बिआरआई विरुद्धका अभिव्यक्तिहरू, यो अहिलेको देउवा ओली समीकरण र यो अहिले जो राजावादी र राष्ट्रवादी र वास्तवमा बाहिर देख्दा हिन्दू जस्ता देखिन तर हिन्दू होइनन्, किनभने जस्तो डाक्टर केबी रोकाए जसले माओवादी हिंसामा मैले युरोपियन चर्चबाट 14 अरब ल्याएँ भनेर ऊ आफै भन्छ र ऊ अहिले नेपालका तिनवटा पिल्लर हुन्, राजा, हिन्दू राष्ट्र र सेना भनेर फेरि ऊ अहिले आफै भन्छ। भनेपछि ऊ नेपालको चर्च मण्डलीको अध्यक्ष पनि हो र माओवादीले उसलाई आफ्नो के भन्दा सत्ता भएको अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि बनाएका हुन्। भनेपछि यस प्रकारका मान्छेहरू, जस्तो मैले यो एउटा प्रतिबिम्बित उदाहरण हो डाक्टर केबी रोकाए, जस्तो इस्कोनको पनि त्यही हो, केबी रोकाएको अर्को रूप हो, जस्तो राधे राधे पनि त्यही हो, हरे राम हरे कृष्ण पनि त्यही हो, कृष्ण प्रणामी पनि त्यही हो र यी रामपालहरू ओम शान्तिहरूको पनि त्यही हो। मिसन चाहिँ के भन्दा एउटै मिसन हो। यिनीहरू अहिले यो मिसनमा आएका छन्। त्यसैले जस्तो नोबेल पुरस्कार शान्ति पुरस्कार दिएका दलाई लामा अहिले बङ्गलादेशमा पनि नोबेल पुरस्कार विजेतालाई नै त्यहाँको अन्तरिम के भन्दा चाहिँ अब प्रधानमन्त्री चाहिँ बनाइएको छ र नोबेल शान्ति पुरस्कार दिएका जस्तो दलाई लामा इस्कोनको कृष्ण क्राइस्ट जस्तै दलाई लामाको तपाईँले चाहिँ अन्तर्धार्मिक विमर्श हेर्नु हो भने उनले बौद्ध क्राइस्ट अवधारणा लिएका छन्। नोबेल शान्ति पुरस्कार दिएका दलाई लामा सिआइएले पालेका एउटा उपद्रया पाल्तु हुन् र चीनले दोर्जे सुक्देनलाई तिब्बती बौद्ध धर्मगुरुका रूपमा मान्यता दिएको छ र नक्कली कपटी दलाई लामाले भारत, नेपाल, सिक्किम र भुटानको थोरै थोरै भूभाग मिलाएर एउटा अन्तर हिमाली वारपार राज्य बनाउन चाहन्छन् र त्यसको निमित्त उनका पछाडि सिआइए लागेको छ। त्यसको पछाडि अमेरिकी गुप्तचर संस्था सिआइए लागेको छ र दोहोरो साउल दलाई लामा र नेपालका सङ्घीयतावादी, पहिचानवादी र बहुपहिचानवादीहरू जो आइएनजिओ मार्फत काम गर्दछन् उनीहरू नेपालको हिमाल पहाड तराई के भन्दा ध्वंस गर्न चाहिँ उद्धत छन् र नेपाली जनताले अब यी पश्चिमी शक्ति र राष्ट्रसङ्घीय प्रणालीद्वारा पालित पोषित बदमासहरूको पर्दाफास गर्नु परेको छ, पर्ने अवस्था आएको छ र यिनका विरुद्ध अब के भन्दा मैदानमा उत्रने चाहिँ बेला आएको छ। त्यसैले यो जस्तो दलाई लामा, यो इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, आरएसएस, यो यिनीहरूको मिसन भनेको ठ्याक्कै यही मिसन हो। जस्तो हिजो माओवाद मार्फत भारतलाई नै केन्द्र बनाएर उनीहरू आए र अहिले उनीहरू फरक रूपबाट तपाईँको के भन्दाखेरि धर्मलाई केन्द्र बनाएर आउन खोजेका छन्। यसरी अहिले जुन रूपमा राष्ट्रसङ्घीय फ्रेमवर्क टिममार्फत नेपालमा गतिविधिहरू भइरहेका छन्। यी गतिविधिहरू नेपालको राष्ट्रियताका विरुद्ध र नेपाललाई विभाजन गर्ने र यहाँ सैन्य बेस क्याम्प बनाउने, अमेरिकी सैन्य बेस क्याम्प बनाउने योजना अन्तर्गतका गतिविधिहरू नेपालमा पनि भइरहेका छन्। यो अहिले हामीले बङ्गलादेश देखेका छौँ। अहिले हामीले भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, आसाम, मेघालयदेखि लिएर हामीले चाहिँ जो त्रिपुरा, केरलाहरूतिर देखेका छौँ र दक्षिण भारततिर हामीले देखेका छौँ, त्यो त्यहाँ मात्र सीमित छैन। र भारतमा रहेको एन्टी चाइनिज फोबिया र एन्टी पाकिस्तानी फोबियाले के देखिन्छ भने यो चीन र भारत दक्षिण एसियाको मामलामा एक ठाउँमा आउने सम्भावना कमी देखिन्छ। त्यो जस्तो अहिलेको युक्रेन भ्रमणले पनि त्यो कुरा देखाइरहेको छ। यो अवस्थामा नेपाल जस्ता साना राष्ट्रहरूले दक्षिण एसियाको भू राजनीतिक परिवेशलाई तपाईँको हेरेर हामीहरू हाम्रो राष्ट्रको रक्षाको दृष्टिकोणबाट हामीहरू चीन रुसी ध्रुव कित्तामा उभिएनौँ भने के भन्दा हामी असुरक्षित छौँ भन्ने कुरा विगतदेखि अहिलेसम्मका यी घटनाक्रमहरूले चाहिँ देखाउँछ। जस्तो इन्दिरा अथवा राजीव गान्धीहरू पनि के भन्दा कहिले रुसी र कहिले पश्चिमी कित्तामा उभिएर उनीहरू पनि एन्टी चाइनिज फोबियामा, जुन इन्दिरा गान्धी र नेहरूमा जुन एन्टी चाइनिज फोबिया थियो, त्यो एन्टी चाइनिज फोबियाका कारण जसरी उनीहरू शिकार भए र अब नरेन्द्र मोदीको पनि अवस्था त्यही हो। एन्टी चाइनिज फोबिया बोकेर जुन उनी पश्चिमा र रुसलाई समानान्तर रूपमा म लिएर जान्छु र दक्षिण एसियामा के भन्दा चाहिँ चिनलाई न्युट्रलाइज गरेर दक्षिण एसियाको बादशाह चाहिँ बन्छु भनेर उनी जो उनको आरएसएसको अखण्ड भारतको एजेन्डा बोकेर उनी हिँडेका छन् र आरएसएसको अखण्ड भारत मोदी या बीजेपीकै सत्ताको कार्यकालमा विखण्डन भारतमा परिणत हुने सम्भावना बङ्गलादेश घटनाले देखाएको छ। तर बङ्गलादेश घटनाबाट पनि इन्डियनहरूले चेतेका चाहिँ छैनन्, किन भन्दा त्यो मोदीको अहिलेको युक्रेन भ्रमणले पनि इन्डियनहरूले नचेतेको कुरा देखाउँछ। त्यसैले हामीहरूले हाम्रो राष्ट्रिय स्वार्थका आधारमा हेर्नुपर्ने हुन्छ र कसरी नेपाललाई विखण्डन गर्नका निमित्त पश्चिमाहरू लागेका छन् र अब यसका निमित्त अहिले उनीहरू नेपालमा धार्मिक या साम्प्रदायिक भड्काव सिर्जना गर्न सकिन्छ कि भनेर राष्ट्रिय स्वयंसेवक सङ्घ, इस्कोनदेखि लिएर यी पश्चिमी अनुचर संस्थाहरू र इसाई मिसनरी मार्फत एकातर्फ इसाई मिसनरीहरूलाई पहिचान र बहुपहिचान सङ्घीयताका नाममा उतार्ने र अर्कोतर्फ तपाईँको आरएसएस र इस्कोनदेखि लिएर साई बाबा, रामपालहरूलाई यता हिन्दू ब्यानरमा उत्राउने र दुइटैलाई के भन्दा साम्प्रदायिक भड्कामा लगेर यसलाई एउटा बाल्कन क्षेत्र जत्रो बनाएर अमेरिका सैन्य बेस क्याम्प बनाउने राष्ट्रसङ्घीय फ्रेमवर्क टिम मार्फत त्यो गराउने। किनभने अब एनजिओ र आइएनजिओहरू त एमालेदेखि लिएर मैले अघि नै भनिसकेँ, अमेरिकी नागरिक गे रोजेन ब्लुमको नेतृत्वमा 28वटा राष्ट्रसङ्घीय फ्रेमवर्क एनजिओहरूले राष्ट्रसङ्घीय फ्रेमवर्क टिम मार्फत काम गरेका 28वटा छन्। त्योभन्दा बाहिर अब तपाईँको जुन कति छन् त्यो त यहाँ हजारौँ तपाईँको जुन के भन्दा उनीहरूका एनजिओ आइएनजिओहरूले काम गरेका छन्। त्यसले यो कुरालाई बुझेर हामीले अहिले हाम्रो नीति निर्माण र यो गतिविधिमा लागेकाहरूलाई निस्तेज गरेनौँ भने जस्तो स्थिति हामीहरूको पनि त्यो खालको अवस्था चाहिँ के भन्दा चाहिँ सिर्जना हुन सक्छ। त्यसैले आगोको झिल्को सानो छ भनेर त्यसलाई कमजोर ठान्नु हुँदैन। त्यो किनभने सलाइको काँटी त सानो देखिन्छ, तर तपाईँले वैशाख जेठको एकदम धुपौरो समयमा आगो लगाइदिनु भने त्यसले डढेलो ल्याउन सक्छ र त्यसैले यो साम्प्रदायिक भड्काप पनि यो त्यस्तै हो। त्यसैले यो झिल्कोलाई हामीले सामान्य रूपमा नदेख्नु, त्यो झिल्को नै मेट्नेतर्फ हामी लागौँ।